होइन, यो त रातभरि यसै हो कि तर्साको के हो? है त बोल। अरे यो त बोल्दैन त फेरि। है को बोल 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 बोल। अरे यो बोल्दैन। मैले तीर्थयात्राका तर्फबाट गङ्गा जल ल्याएको यसलाई अभिषेक नगरी भएन। त बोल्छ कि यो मन्त्र लाउनु पर्यो। हरे ओम पृथ्वी शान्ति राम शान्ति रोगदाय शान्ति मनुष्य शान्ति सर्वै गुण शान्ति ओम शान्ति ओम शान्ति। हट हट हट। अरे हल्लिँदैन त, यो त हल्लिन। अर्को मन्त्र लाउनु पर्यो यसलाई। अब अर्को मन्त्रलाई अभिषेक हाल्नु पर्यो। हरे ओम सत्यन हट हट हट। अलिअलि हल्लिँदैछ। अब मेरा छेउमा आउँछ कि यो?
होइन प्रेत, तिमी को हौ? यसरी भड्केर यो मेरो आफ्नै घरमा तिमी किन यसरी बरालिरहेका छौ? तिमी किन बोल्न सक्दैनौ? तिमीलाई केले बाधा पारेको छ? मलाई भन, म तिम्रो मुक्तिको बाटो खोज्नेछु।
ह ह ह ह ह मह मह तिम्रो दाजु धुन्धुकारी
अनि धुन्धुकारी, तिमी कसरी प्रेत भयो? तिम्रो मृत्यु कसरी भयो?
ह ह ह ह मैले धेरै कुहु कर्म गरे। मैले घरबाट आफ्ना बुबा आमालाई खेदाइ दिए। ब्राह्मणको अस्तित्व गुमाई मदिरा पान गरे। गाउँ घरकी छोरी चेली केही भनी नह चोरी डकैती गरे। मैले सबै कुहु कर्म सबै गरे। खाले मेरो पापै पापले भाँडो भरिएकाले तिमीले गया महा सीता दान पिण्ड तर्पण गर्यौ, तर पनि मेरो मुक्ति भएको छैन।
ओहो, तिमीले त घोर कुकर्म गरेको रहेछौ। तिमीलाई मुक्ति दिलाउन त त्यति सजिलो छ जस्तो मलाई लाग्दैन। तिमी के सल्लाह दिन्छौ त? म तिम्रो मुक्तिको लागि के गरिदिउँ भन्ने तिम्रो इच्छा छ?
तिमीले दिएको पिण्ड दान तर्पण मैले पाउँदिन, किन भने तिम्रो गोत्र अर्कै, मेरो गोत्र अर्कै, त्यसैले होला मैले मुक्ति नपाएको।
हेर धुन्धुकारी, तिमी चिन्ता नगर, तिमी मेरो भाइ हौ। तिमीलाई म जसरी भए पनि मुक्ति दिलाउने कोसिस गर्नेछु। कहाँ गएर हुन्छ, कसरी हुन्छ, ठुल्ठुला ऋषिमुनि, ठुल्ठुला तपस्वी, ठुल्ठुला धामहरूमा गयामा गएर भए पनि म तिम्रो मुक्तिको बाटो खोज्नेछु। धुन्धुकारी, तिमी त्यतिन्जेल शान्त भएर बसिदेऊ।
हे धुन्धुकारी, मैले दिएको पिण्डदान तैँले कसरी पाइनस् यो भन। तिमी र म दाजुभाइ किन पाएन? तिमी गाईबाट जन्मिएको गोकर्ण हौ, म धुन्धुलीबाट जन्मेको धुन्धुकारी हुँ। त्यसैले तिमीले दिएको पिण्ड पाएको छैन, मेरो आत्मा त्यसैले भड्किरहेको छ।
हे धुन्धुकारी, तिमी चिन्ता नगर, म अलग्गै गोत्रको भए पनि तिम्रो मुक्तिको बाटो अवश्य खोज्नेछु। तिमी त्यतिन्जेल शान्त भएर बसिदेऊ, म तिम्रो मुक्तिको बाटो अवश्य खोजिदिनेछु।
होइन, मैले मेरो दाजुको लागि सबै थोक गरिसकेँ, त्यही पनि मेरो दाजु धुन्धुकारीको मुक्ति भएको रहेछ। सारा देवी देवताहरूलाई सोधिसके।